दिनुपर्छ होइन। रुन दिएपछि उसलाई केही क्षणपछि उसलाई शान्त उसले अनुभव गर्न थाल्छ है। त्यस कारणले तपाईँ र मैले बगाएको आँसु होइन, त्यसको परिणाम भनेको त्यो परिणाम चाहिँ अदृश्य देखिँदैन। आँसु त्यो दृश्य कुरामा आँसु देखिन्छ होइन, तर अदृश्य तपाईँले पाएको भित्रको आनन्द चाहिँ हामी देख्दैनौँ। त्यो आनन्द भित्रबाट पनि आउँछ। तपाईँले रोएको आँसु देखिन्छ, तर त्यसको प्रतिफल चाहिँ तपाईँ भित्रबाट तपाईँ बलियो हुनुहुन्छ है। त्यस कारणले हामीले क्षणिक बगाएको आँसुले पुनर्मा काम हुँदैन है। त्यसै गरिकन तपाईँले मैले अर्को कुरा छ नि, त्यो रोमी तपाईँले 8:18 हेर्नु भने म विचार गर्छु कि हामी जुन महिमा छ नि, जुन महिमामा प्रकट गरिने छ नि, तर त्यससँग वर्तमान समयका के अरे वर्तमान समानका के अरे समयका कष्टहरू चाहिँ तुलना गर्ने अलिकति पनि योग्यको छैन। हामीले जुन खालको छ नि होइन, जुन खालको हामी विचार गर्दछौँ नि कि हामीमा जुन महिमा प्रकट हुन्छ नि, गरिन्छ नि, त्यससँग वर्तमान समयको कुनै पनि कष्टहरूमा तुलना गर्न हुँदैन है। हामीले जुन पाउने महिमा छ नि, त्यो अहिले हुने वर्तमान भनेको अहिले हुने कुरामा तुलना गर्ने योग्यको छैन है। हामीले पाउने महिमा तपाईँले मैले केही क्षण गरेको कष्टले होइन त्यो महिमा पाउने योग्य तपाईँले हुँदैन। तर हामीलाई आज क्षणिकको कष्टले हामीलाई अनन्तको महिमा दिने परमेश्वर त्यो प्रतिज्ञा तपाईँले छ। अर्को कुरा त हामीले देखिने कुरा होइन, अनि आगोबाट खारिने तर नष्ट भएर नजाने। तपाईँले पहिलो पत्रुस 1:7 हेर्नुहोस् है, आगोबाट खारिने तर नष्ट भएर नजाने होइन, सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्।
आमेन।
तपाईँले राखेको त्यो नदेखिने कुराको त्यो भरोसा छ नि, एक दिन येशू ख्रीष्ट प्रकट हुँदाखेरि तपाईँको त्यो विश्वास त्यहाँ होइन जोगिराखोस् है। तपाईँले नदेखिने कुरालाई गर्नुभएको आशा, त्यो नदेखिने कुरालाई तपाईँले गर्नुभएको होइन भरोसा, एक दिन तपाईँलाई देख्छ। अर्को कुरा तपाईँले मैले यो पनि याद राख्ने, अनि त्यो हामी हिब्रू 11:1 पनि हेरौँ न। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा भनिरहेको छ। हिब्रूको पुस्तक हेर्नुहोस् त, विश्वास चाहिँ त्यस्तो खालको कुरा हेर्नुहोस् त, विश्वास चाहिँ आशा राखिएको कुराको होइन निश्चयता र नदेखिएका कुराको दृढ भरोसा हो भनिरहेको छ। विश्वास भन्ने कुरो त त्यस्तो रहेछ। याद गर्नुहोस्, तपाईँको आँखाले नदेखेको कुरा चाहिँ त्यसमा तपाईँ दृढ भरोसामा रहनुभयो भने त्यसले तपाईँको जीवनमा केही प्रगति उन्नति गर्नेछ है। अनि म तपाईँलाई अर्को अघिको वचनमा फेरि तपाईँलाई म भन्न चाहन्छु। यसरी हामीलाई यो संसारको चक्रहरूमा घुमाउने चाहिँ त्यसको नाम चाहिँ होइन त्यो खास त्यो लुसिफर हो है। तपाईँले मलाई यस संसारमा होइन ऐस आराम त्यसपछि जे कुरो होइन मैले पाएको छु भने मलाई किन अर्को चाहियो ल भन्ने खालको हामी यसरी नै हामीलाई एउटा त्यो आत्माले तपाईँले मलाई घुमाइरहेको छ कि होइन, यो परमेश्वरभन्दा पनि जान्ने भइरहेको छ है। अचम्म छ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने यो हाम्रो कहिलेकाहीँ ठुल्ठुला विद्वानहरूको होइन प्रश्न छ, आविष्कार गर्नेको प्रश्न छ, परमेश्वर किन चाह्यो, मान्छेले गर्न सक्ने के छ यहाँ होइन। त्यो मलाई एक दिन हाम्रो माहरूको भाइले मलाई भन्नुभएको थियो, भाइ यहाँ होइन तपाईँले खालि हालेलुया भनेर मान्छेलाई बोलाउनु भएको छ, यहाँ मान्छेले गर्न नसकेको कुरा के छ दाइ? यहाँ चाहिँ एउटा कुना बसेर संसार देख्ने बेला आइसक्यो, तपाईँले चाहिँ मान्छेलाई त्यत्तिकै बराल्नु भएको छ भनेर त्यो बिचरा केटो खाँदै हुनुहुन्छ है, हाम्रो घर खाना आउनुभएको। मैले भने खानु चुप लागिरहेँ। त्यसपछि मैले भने खाइसकेपछि मैले भने भाइ तपाईँ ठिकै भन्नु, यो संसारमा होइन, अहिले चाहिँ संसार कुरा देख्नलाई एउटा कोठाभित्र बसेर देख्ने सही हो। त्यो संसार त साउरो भइसक्यो, त्यो सही हो। मैले भने भाइ, अहिले तपाईँ जुन बन्दुक लिएर हिँड्नु भएको छ नि, त्यो तपाईँ कसको शक्तिले हिँड्नु भएको छ? केटो अलि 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 अकमके जस्तो भयो। मैले भने भाइ, तपाईँलाई म एउटा के भन्छु भने तपाईँले विश्वास नगर्नु त्यो ठिक छ, तर तपाईँ परमेश्वर बिना होइन बाँच्न तपाईँ सक्नुहुन्न। अनि यो परमेश्वर बिना बाँच्छु भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ सास नफेर्नुहोस् त, एक घन्टा सास नफेर्नुहोस्, हेरौँ त ल। त्यो सास त परमेश्वरले दिएको भाइ, तपाईँले बन्दुक त्यसै बोक्नु भएको छैन भाइ, तपाईँ त्यसै मान्छेलाई मार्नु भएको छैन भाइ, त्यो सास नभइकन भाइ। तर तपाईँले सही काम गर्नु, त्यो गलत काम गर्दै हुनुहुन्छ, तर त्यो परमेश्वरले दिएको सास र तपाईँले चाहिँ त्यसलाई दुरुपयोग गरेको छ भाइ। किन अलिकति अकमके मैले भन्दा सास नफेर्नुहोस् ल, भइगयो त ल। हरेक मान्छेले होइन ईश्वर निन्दा गर्न पाउँछ, विरोध गर्न पाउँछ, तर ऊ परमेश्वर बिना बाँच्न सक्दैन। भनेपछि केटो अनि के ल दाइ, अब यो अहिले यो बेला होइन दाइ, हामी यो बेला अर्को चाहिँ आउने गरौँ, कुरा गरौँ दाइ, ल ठिक छ ल, अहिले यति चुप लाएर केटो। अनि हेर्नुहोस् त, हुन पनि हो नि, उसले भनेको कुराहरू त हो नि, कोठाभित्र बसेर संसार हेर्ने त्यो अवसर ईश्वरभन्दा ठुलो हुनु खोजिरहेको छ, याद गर्नुहोस् है। त्यो दुष्टले चाहिँ ईश्वरभन्दा म ठुलै हुन्छ भन्ने यस्तो खालको घमण्डी गरिरहेको छ। अहिले पनि उसले गरे। अहिले हेर्नुहोस् त, अहिले तपाईँको हामीले यो ह्याचरीमा छ नि चल्ला निकाल्दाखेरि हजारौँ चल्ला हेर्नुहोस् त होइन, हाम्रो पालामा त चल्ला त त्यो होइन, कुखुराले 20वटा एकदम बढी भने 20वटा पनि 18वटा 12वटा 14वटा 7वटा दिन होइन निकाल्थ्यो त। हेर्नुहोस् त अहिले ह्याचरीमा करोडौँ हजारौँ निकाल्छ ल हेर्नुहोस्। त्यसो मात्रै कहाँ हो अहिले त याद गर्नु, त्यसो मात्रै होइन नि, अहिले चाइनामा बच्चा पाउन आमा गर्दैछ, त्यो आविष्कार गर्दैछ हजारौँ बच्चाहरू होइन, महिना दिन होइन, महिना दिन कति हजारौँ बच्चा निकाल्छ ल। अब तपाईँहरूले यो कुरा पनि होइन, अहिले त हाँसो लाग्ला, त्यस्तो दिन आउँदैछ, याद गर्नुहोस् है। तपाईँले यो कुरा रेकर्ड गरेर राख्नुहोस्, पछि अब यो समय आउँदैछ कि हामीले बच्चा छ नि चल्लाकै भाउमा त नपाउँला, तर बच्चा होइन, अब हाम्रो नानीहरूले आमा बन्नु पर्दैन, किनभने बच्चा रोजेर पाउँछ, याद गर्नुहोस् है त। अहिले हामीले जुन होइन त्यो गिर्जा चल्ला किन्छौँ नि, भोलि बच्चा त्यस्तै हुने के भएर हेर्नुहोस् त। अब होइन आविष्कार गर्ने भएपछि किन सुत्केरी हुन पर्यो, किन 10 महिनासम्म बोक्नु पर्यो होइन र? अब अहिले छ नि, अहिले बच्चा अहिले आमालाई फेरि छ नि, अहिले के सिस्टम आइरहेको छ भने अलिकति गाह्रो भएपछि अपरेसन गरिदिइहाल्छ होइन। अब त्यति मात्रै होइन नि, 10 महिनासम्म बोक्नै नपर्ने अवस्था, अब त्यो समय आउँदैछ होइन। त्यसपछि अनि तपाईँहरूले होइन अबको नानीहरूले छ नि बच्चा पाउनु पर्दैन होइन, चट्ट आमा बाउ जाने टक्क होइन बच्चा फ्याक्ट्रीमा जाने, ल यो चाहिँ बच्चा मलाई कालो मनपर्ने हो कि सेतो मनपर्ने हो कि होइन कस्तो खालको होइन र यो चाहिँ मलाई टक्क लगाएर चाहिँ याद गर्नुहोस्, त्यो समय आउँदैछ, आउँछ त्यो समय। शैतानले त्यतिसम्म च्यालेन्ज गरिरहेको छ हेर्नुहोस् त, बच्चा पाउनुको लागि आमा को हुन चाहिन्छ, त्यो च्यालेन्ज गर्दैछ। एउटा कुरा हामी के भन्छौँ भने त्यो च्यालेन्ज जुन शैतानले गर्दैछ नि, शैतान नभन्नु लुसिफर है, त्यो च्यालेन्ज गर्दैछ नि परमेश्वरसँग। अब परमेश्वर त्यो ठुलो च्यालेन्ज के दिँदैछ भने सृष्टि किन गर्नुभयो तपाईँले होइन, हामी होइन देखाइदिन्छौँ। हेर्नुहोस् त, तपाईँलाई थाहा छ एकछिनको लागि हजारौँ चल्ला त्यहाँ भए पनि चल्लालाई उसले त्यो जन्म दियो नि, त्यो चल्लाको भित्र जुन भएको जुन तपाईँको यो छ नि के अरे उसको चल्ने त्यो जति पनि त्यहाँ सामान बनेको छ नि, त्यो चाहिँ कसले बनायो, खोइ को तपाईँ आविष्कार गर्नेले कुनै पनि तत्त्व मिलाएर उसले होइन बच्चाहरू होइन अहिले हजारौँ बच्चालाई उसले जन्मायो, तर त्यो बच्चाभित्र हुने इन्जिन छ नि, म त भन्छु त्यसको बाउले बनाएको त्यो इन्जिन होइन, म त रिस उठ्छ त्यसको बाउले त्यो इन्जिन होइन, त्यो इन्जिन त परमेश्वर हो नि त्यहाँ चाहिँ। अनि तपाईँको ए बाबा आविष्कार गर्यो मान्छेले छ नि, यो तपाईँको साइकल पैदल गर्ने साइकलदेखि लिएर माथिको होइन हजारौँ मान्छेलाई उडाउने प्लेन बनायो। अनि तपाईँले यो कुरो नबिर्सिनु, यो आविष्कार गर्ने धेरै चाहिँ होइन परमेश्वरका जनहरू हुनुहुन्छ है। तर फरक यति हो कि उनीहरूले आविष्कार गर्नेलाई होइन मतलब गर्दैन, तर उनीहरूले चाहिँ आविष्कार गर्ने चिजहरूलाई महत्त्व दियो, तर यो आविष्कार गर्ने धेरै जसो परमेश्वरका जनहरू हुनुहुन्छ है। त्यस कारणले अरू कुरा चाहिँ छ नि, अनि मैले सबै गरेँ, सबै थरी गरेँ भनेर एउटा कुरो चाहिँ के भइरहेछ भनेदेखि मानिसहरूले चाहिँ नि ठुलो बुद्धिमान भएर उसले यो आविष्कार गर्ने, उसले एकदमै जब घमण्डमा हिँड्छ नि, उसले खोइ त आफू कहाँबाट बने भने खोइ त उसले बुझ्यो भन्नुहोस् त। परमेश्वरले दुःख मान्नु भएको चाहिँ मान्छेले होइन, अनि जुन हाम्रो चक्रमा घुमाएर हामीले अलमलाएको छ नि, हामी संसारै बनाएर म यति गरेँ भनेर भन्छौँ नि, त्यो चाहिँ सबै दुष्टको त्यसको चक्रव्यूहलाई तपाईँ र मलाई फसाउँदैछ। यहाँ परमेश्वरले खोजेको चाहिँ तिमी जति बन्छौ नि, तिमी बन्दै पनि जाऊ, तिम्रो बुद्धि पनि यहाँ बढ्दै जाओस्, तिमीले चाहिँ होइन पछाडि फर्केर नछोड, मलाई प्रभु मेरो पछाडि प्रभु हुनुहुन्छ भन्ने विषय, मलाई परमेश्वर यहाँसम्म ल्याउनु भयो भन्ने विषयमा। अनि तपाईँले जति आशिष पाउँछौँ त्यति चाहिँ हामीले आशिष सँगसँगै मलाई सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो बुझ्यौँ भनेदेखि परमेश्वरले त्यो खोज्नु भएको। तर धेरै मान्छेहरू चाहिँ संसारमा त्यो चक्रव्यूहमा घुमिरहेको छ हेर्नुहोस् न है। तपाईँ र म यो चर्चभित्र आउने पनि कहिलेकाहीँ प्रार्थना गर्न पर्दैन जस्तो लाग्छ होइन, प्रार्थना भइरहेछ जस्तो लाग्छ होइन। अलिकति अझ भनियो भने हामीलाई त अलिकति केही भइसकेपछि त अलिकति आशिष पाएपछि चाहिँ नि हामीलाई त होइन अलिकति होइन प्रार्थना गर्न मन नलाग्ने, त्यसपछि होइन बढी थके लाग्ने, त्यसपछि होइन भ्याउँदै नभ्याउने होइन, फलाना ठाउँमा ढिस्का ठाउँमा गएर भ्याउँदै नभ्याउने अचम्म छ नि त। तर यो कुरामा तपाईँहरूले अब चनाख गर्नुपर्छ। यो कसले भनेदेखि यो चाहिँ एउटा दोषी खालको आत्मा है। यो आत्मा तपाईँले छिन्यौँ भने तपाईँ हामी बच्नेछौँ, नत्र भने तपाईँ र मलाई पनि यही होइन, यही हामीलाई चक्रव्यूह रुमल दिनेछ है। अब तपाईँ र म अन्तमा हामी यो कसको बाटो रहेछ भन्ने विषयमा, त्यसपछि चाहिँ हजुर आउने हो। यस।
के अरे फेरि जय मसीह सबैलाई होइन। मैले त अघि सोचेको थिएँ कि हजुरआमालाई चिन्नुहुन्न होला, किन व्यस्त म अर्को चर्चबाट थिएँ नि त, सबैले चिन्नुहुँदो रहेछ। अब मलाई चाहिँ हार्दिक सीतालाई दिन चाहन्छु यहाँबाट होइन। एउटा प्रसङ्ग निकाल्न।